मुद्दा लगाइदिएका छन्, त्यो मुद्दाको तपाईँको चाहिँ नि प्रतिवाद गर्नलाई
मुद्दा चाहिँ खानेपानी बोर्डको होइन?
खानेपानी बोर्डको
के हो यो मुद्दा, के हो अलिकति
बैठक बोलाएन भनेर लगाएको छ।
बोर्डको
बैठक बोलाएन भनेर चाहिँ मुद्दा लगाएर छ।
बोर्डको अध्यक्ष त तोकेको छैन होला, तर हजुरले नै अध्यक्ष काम गर्नुभयो भन्ने भएको छ।
अध्यक्ष नै मै हो नि, अध्यक्ष मै हो त
त्यो बैठकले नै के अरे
होइन। पहिलाको निर्णयहरू छ नि त, नगर प्रमुख नै अध्यक्ष हुने भनेर चाहिँ पहिला जो चाहिँ नगरको पहिला अब चुनाव हुनुभन्दा पहिला चाहिँ नि अब कार्यकारी अधिकृत भन्थे नि होइन, 74 अगाडिको कुरा, त्यतिखेरदेखि नै तपाईँको चाहिँ नि बोर्डको अध्यक्ष चाहिँ नगरपालिकाको प्रमुख हुने भन्ने किसिमको थियो। अनि पछि गएर अब तारा सुब्बा, स्वर्गीय तारा सुब्बा उहाँ मेयर जितेर आएपछि उहाँ बन्नुभयो। त्यस पछाडि कार्यवाहक मन्जु भण्डारी उहाँ बित्नुभयो 2 वर्ष कि कति गरेर, अनि त्यसपछि उहाँ बन्नुभयो। फेरि मेयर के अरे हाम्रो तिलक राई, मभन्दा ठिक अगाडिको मेयर, उहाँ अध्यक्ष बन्नुभयो। र त्यहाँ निर्णय नै गरेको छ क्या, नगर प्रमुख जो हुन्छ त्यो चाहिँ के अरे तपाईँको चाहिँ नि अध्यक्ष बन्ने भनेर चाहिँ निर्णय गरिएको छ। त्यो निर्णयअनुसार चाहिँ अब मैले चाहिँ नि शपथ पनि लिएँ है, अनि काम पनि सुरु भयो। अनि अहिले चाहिँ बैठक बोलाएन भनेर चाहिँ मुद्दा लाउनु भयो।
भनेको नियममै वर्षमा 6 चोटि बैठक बोलाउनु पर्ने भन्ने छ
त्यो छ, तर त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँका त्यो सदस्यहरू छन् नि, उहाँहरू त्यो बोर्डको सदस्य नै होइनन् क्या। फर्जी डकुमेन्टहरू लगाएर चाहिँ नि उहाँहरूले जुन संस्थाको म सदस्य हुँ भनेर भन्नुभएको छ नि, ती संस्थाहरू नै छैन धरानमा।
भनेको अहिले मुद्दा हाल्ने सदस्यहरू
फर्जी डकुमेन्टहरू अब जस्तै सूर्यबहादुर भट्टराई भन्ने होइन, 17को अध्यक्ष, उसको चाहिँ नि त्यो संस्था नै छैन है, त्यो संस्थै छैन, उसको कार्यालय छैन होइन, साधारण सभाहरू भएको केही कुरो ऊ नै छैन। अर्को छ एउटा राष्ट्रिय के जति भन्ने छ, यहाँ त पढेर सुनाऊ। यो कुराहरू बाहिर निस्किसकेपछि अब हामीले पनि खुलेरै भन्नुपर्ने हुन्छ होइन, जिब्रो चपाएर बोल्ने कुरै भएन। अनि एउटा श्याम पोखरेल भन्ने छ, त्यो चाहिँ राष्ट्रिय उपभोक्ता मञ्च सुनसरी भन्ने छ, यो पनि संस्था दर्ता सूचीकृत केही पनि भएको छैन क्या होइन।
भनेको विज्ञ सदस्यहरू।
अनि अर्को होइन, त्यो चाहिँ ऊ त्यहाँबाट आएको अरे भनेर उसले जुन पत्र लगाएको छ नि, यो संस्थै छैन, फर्जी डकुमेन्ट बनाएर उनीहरू आएछन्। अब उनीहरूलाई मैले सदस्य कसरी भन्ने? यो चाहिँ पार्टीगत भागभन्डाबाट आएर छ सिधै कुरा मैले देख्दा चाहिँ। अनि जलस्रोत संरक्षण तथा प्रवर्धन संस्था धरान 17 भन्नेबाट चाहिँ अहिलेको वडा अध्यक्ष 17को आएको छ, यो पनि छैन क्या है। यसको के अरे अफिस पनि छैन, दर्ता पनि छैन, सूचीकरण पनि छैन, कुनै हिस्ट्रीमा छैन। अनि यस्तो खालको चाहिँ नि तपाईँको चाहिँ नि फर्जी कुराहरू लिएर उहाँहरू सदस्य के अरे बोर्डको सदस्य बन्नु भएको छ पहिला है। म चाहिँ जनताको पक्षमा आन्दोलन गरेर हिँड्थेँ त्यतिखेर, अनि उहाँहरूले बोर्ड गठन गर्नुभयो अरे के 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 भनेर त्यतिखेरदेखि हाम्रो असहमति थियो। अनि यो खालको छ। अनि एउटा देवराज श्रेष्ठ भन्ने लगाएको छ होइन, एउटा श्याम पोखरेल भन्ने, उसको पनि संस्था छैन है, अस्तित्वमै नरहेको संस्थाको म प्रतिनिधि हुँ भनेर आएको छ। अर्को त्यो के अरे सूर्यबहादुर भट्टराई, मनोज भट्टराई भन्छ है, उसले चाहिँ नि पनि देखाएको यो संस्था अस्तित्वमा छैन। अनि अस्तित्वमै नभएको संस्थाको चाहिँ नि म प्रतिनिधि हो भनेर उहाँहरू आउनु भएको छ फर्जी टाइपले, उहाँहरूलाई म सदस्य मान्नेवालामा छैन। अर्को कुरा देवराज श्रेष्ठ भन्ने चाहिँ उहाँको कार्यकाल बितिसकेको पहिला नै है, कार्यकाल बितिसकेको। अर्को एउटा चाहिँ नि विजय श्रेष्ठ भन्ने छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ भन्छ, तर ऊ कहिले इलेक्टेड भयो त्यस्तो कुनै जानकारी छैन होइन। त्यस्तो जानकारी लिएर चाहिँ नि फल्ना चाहिँ नि म आएँ भनेर चाहिँ अब त्यो पदेन सदस्य रहने भन्ने व्यवस्था रहेछ। उसले मलाई जानकारी दिनु पर्थ्यो र लिखतमा, र मैले उसले शपथ ग्रहण गराउनु पर्थ्यो होला नि त, त्यो पनि छैन है। अनि चारजना जुन छन्, विजय श्रेष्ठ उद्योग वाणिज्य सङ्घ सुनसरीको अध्यक्ष के अरे आफूलाई भन्छ। अर्को चाहिँ नि त्यसले अब लिखतमा जानकारी दिएको छैन बोर्डलाई है, र उसलाई मैले शपथ ग्रहण नगराएको कारणले ऊ तपाईँको सदस्य नै भएन। अर्को कुरा देवराज श्रेष्ठ भन्ने छ, उसको कार्यकाल गुज्रिसकेको छ। अर्को यी दुईजना जुन श्याम पोखरेल भन्ने र चाहिँ नि यो सूर्यबहादुर भट्टराई, मनोज भट्टराई भन्नेहरूको उनीहरूको संस्था नै अस्तित्वमा छैन, उनीहरू पनि सदस्य होइनन्। अनि कोसँग चाहिँ म बैठक बस्ने भनेको क्या, यो आज श्रीमानलाई चाहिँ मैले जनाउनु पर्यो भनेको, फेरि नाता पऱ्यो कि के पऱ्यो भनेर सर्ने, पेशी सर्ने भन्ने कुरा रहेछ। अब त्यो उतापट्टिको बहस गर्ने, बहस गर्दा वकिल र न्यायाधीशको नाता पऱ्यो भने चाहिँ नहुने रहेछ होइन।
त्यो चिज छ र आज सायद हुँदैन होला।
हजुरले आफै पनि बहस गर्न खोज्नु भएको थियो?
म त गर्छु त, किन गर्दैन, म त बहस आफैले गरेर आएको नि त, लाइसेन्स छैन मसँग, तर आफ्नो आफूलाई परेको कुरामा त बोल्ने हो नि, होइन र? म त बोलेर आएको हो क्या, पब्लिकको आवाज हो नि त म त।
जस्तो अब अलिकति प्रसङ्गलाई अलिकति चेन्ज पनि गरौँ जस्तो।
अनि उहाँहरूसँग मैले कसरी बैठक बस्ने होइन, हाँस उठेर आउँछ के कति हाँस्नु भन्छु, बगरभरिमा हाँसेको हाँसेको अब अदालतमा आइपुग्यो हाँस्दै।